लगानीको लागि कुनै नयाँ अवसर खोजिरहनु भएको छ भने आजको यो विश्लेषण एकदमै महत्त्वपूर्ण हुन सक्छ। आज हामी रिजलान एनर्जीको एकदमै प्रतीक्षित आइपीओको बारेमा गहिरिएर कुरा गर्नेछौँ। ल, लगानीकर्ताहरूका लागि एउटा खुसीको खबर छ। भोलि अर्थात् माघ 28 गतेदेखि बजारमा एउटा नयाँ आइपीओ खुल्दैछ। यो हो रिजलान एनर्जीको साधारण सेयर, जुन सर्वसाधारणका लागि जारी हुँदैछ। सर्वसाधारणले भर्न पाउने कुल कित्ता संख्या हो यो। अब यो अङ्क त ठूलो देखिन्छ, तर यसको वास्तविक अर्थ के हो त? के यति कित्ताले सबैलाई सेयर पर्ने सम्भावना बढाउँछ? आउनुहोस्, यसको बारेमा अलि भित्र गएर बुझौँ। ल, अब ढिला नगरी सुरु गरौँ है त। यो अवसर वास्तवमा के हो त्यो बुझौँ। यो कम्पनी भनेको हाइड्रोपावर सेक्टरको हो, जसले नेपालको ऊर्जा भविष्यमा पनि योगदान दिइरहेको छ। यसको मुख्य सम्पत्ति भनेकै 9.05 मेगावाट क्षमताको सुपर चेपे जलविद्युत आयोजना हो र यही आयोजनाको आधारमा कम्पनीले बजारबाट पुँजी उठाउन लागेको हो। अब लागौँ सबैभन्दा महत्त्वपूर्ण कुरातिर, त्यो हो नम्बरहरू। आखिर लगानी भनेकै नम्बरहरूको खेल हो, होइन र? हेरौँ न, यो आइपिओले किन यति धेरैको ध्यान तानेको छ। यहाँ कम्पनीको वित्तीय अवस्थाको एउटा झलक देख्न सकिन्छ। प्रति सेयर आम्दानी अर्थात् इपिएस 92 पैसा छ। यो सेक्टरका नयाँ कम्पनीहरूको लागि सकारात्मक सुरुवात नै मान्नुपर्छ। तर यहाँ सबैभन्दा ध्यान खिच्ने कुरा चाहिँ यसको प्रति सेयर नेटवर्थ हो, 131 रुपियाँ 36 पैसा। आइपिओको मूल्यभन्दा नेटवर्थ धेरै हुनुले कम्पनीको जग बलियो छ भन्ने सङ्केत गर्छ। अनि प्रति मेगावाट लागत 23 करोडभन्दा अलिकति बढी छ, जुन यस्ता साना आयोजनाहरूमा सामान्य नै मानिन्छ।
अब यो केयर एमपीबीबी रेटिङ भनेको के हो त? यसले के भन्छ भने कम्पनीमा मध्यम स्तरको जोखिम छ, तर आत्तिनु पर्दैन। धेरैजसो हाइड्रोपावर कम्पनीहरूका लागि यो एकदमै सामान्य र स्वीकार्य रेटिङ हो।
यहाँ एउटा एकदमै रोचक प्रश्न आउँछ, सेयर थोरै हुनु लगानीकर्ताका लागि कसरी राम्रो हुन सक्छ? सुन्दा उल्टो लाग्छ हैन? तर यसको जवाफ चाहिँ सेयर लक-इन अवधिमा लुकेको छ।
यो स्लाइड हेर्दा प्रष्ट हुन्छ कि कम्पनीको ठूलो हिस्साको सेयर लामो समयसम्म बजारमा बेच्नका लागि आउँदैन। स्थानीय र कर्मचारीको सेयर त 3 वर्षसम्म बन्द रहन्छ। यसले के हुन्छ भने दोस्रो बजारमा सुरु सुरुमा सेयरको आपूर्ति एकदमै कम हुन्छ। अनि हामीलाई थाहा भएकै कुरा हो, जब माग धेरै हुन्छ र आपूर्ति कम हुन्छ, मूल्य स्वतः माथि जान्छ।
ल, कम्पनीको आधारभूत पक्षहरू त ठिकै देखियो। अब लागौँ सबैभन्दा प्र्याक्टिकल कुरातिर। आवेदन कसरी र कति दिने?
यी मितिहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्, याद राख्नुहोला। आवेदन माघ 28 गते खुल्छ र यति धेरै माग हुने निश्चित जस्तै छ कि यो फागुन 4 गते नै बन्द हुन्छ। त्यसैले आफ्नो क्यालेन्डरमा यो मिति अहिले नै नोट गरिहाल्दा राम्रो।
अब त्यो प्रश्न जुन सबैको मनमा खेलिरहेको छ, कति किता भर्दा चाहिँ ठिक होला त? यो सायद यो पुरै विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण सल्लाह हो। जवाब एकदमै सरल छ, 10 कित्ता। किन? किनभने सेयर बाँडफाँड गोला प्रथाबाट हुन्छ र 10 कित्ताभन्दा बढी पर्ने सम्भावना लगभग शून्य छ। त्यसैले आफ्नो पैसा अनावश्यक रूपमा होल्ड गराउनुभन्दा 10 कित्ताको लागि मात्रै आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी काम हो।
प्रक्रिया त एकदमै सजिलो छ। आफ्नो मेरो सेयर खातामा जाने, रिजलान एनर्जी छान्ने, 10 कित्ता आवेदन दिने र आफ्नो सिआरएन र पिन राखेर प्रोसेस पुरा गर्ने। यति हो।
ल, अब सबैभन्दा रोमाञ्चक खण्डमा जाउँ, नाफाको कुरा। सेयर परिसकेपछि लगानीकर्ताले के आशा गर्न सक्छन् त?
नियमअनुसार कम्पनीको सेयर दोस्रो बजारमा पहिलो दिन कारोबार हुँदा यसको मूल्य यही दायराभित्र रहन्छ, न्यूनतम 131 रुपियाँ 36 पैसा र अधिकतम 394 रुपियाँ 8 पैसासम्म।
यो मूल्य दायरा कसरी तोकिन्छ त? यो कम्पनीको त्यही प्रति सेयर नेटवर्थमा आधारित छ जुन हामीले अघि हेरेका थियौँ। न्यूनतम मूल्य भनेको नेटवर्थ बराबर र अधिकतम मूल्य भनेको नेटवर्थको 3 गुणा। अहिलेको बजारको माहौल र लगानीकर्ताको उत्साह हेर्दा के देखिन्छ भने यो सेयरले आफ्नो पहिलो कारोबार लगभग 400 रुपियाँको नजिक नजिकबाट सुरु गर्ने बलियो सम्भावना छ।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरामा फर्कौँ। यदि 10 कित्ता सेयर पर्यो भने 1000 रुपियाँको लगानीले कति नाफा दिन सक्छ त?
बजारको हालको विश्लेषण अनुसार 10 कित्ता सेयर पर्ने भाग्यमानी लगानीकर्ताले सुरुवाती चरणमै 5000देखि 8000 रुपियाँसम्म नाफा कमाउन सक्ने बलियो सम्भावना देखिन्छ। मतलब 1000 रुपियाँको लगानीले केही हप्तामै 5देखि 8 गुणासम्मको रिटर्न दिन सक्छ।
अन्तमा यो अवसरले छोटो समयमा राम्रो नाफा दिने संकेत त गर्छ, तर प्रश्न यो हो कि के यो आफ्नो समग्र वित्तीय रणनीतिको लागि सही छ? याद राख्नुहोला, लगानी भनेको माराथन हो, 100 मिटरको दौड होइन। त्यसैले सोचेर बुझेर निर्णय लिनु नै सबैभन्दा उत्तम हुन्छ। अर्को विश्लेषणमा भेटौँला।